मेरो सरकारले शासकीय स्वच्छता अभियान सञ्चालन गरेको छ। समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन मेरो सरकार सफल भएको छ। मेरो सरकारले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमहरू प्रस्ताव गरेको छ। मेरो सरकारले वैज्ञानिक भूमि सुधारका माध्यमबाट भूमि व्यवस्थापनमा रहेका समस्याहरूलाई समाधान गर्नेछ। मेरो सरकार औद्योगिकरणका लागि प्राथमिकताका साथ काम गरिरहेको छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ फरक, रोचक अनि नयाँ कुरोहरू लिएर आउने गर्छौँ। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भइसकेको छ। नेपाल सरकारले तयार पारेको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा पेश गर्नुभएको हो। तर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा पेश गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा उल्लेखित भाषाले भने संसदभित्रै विवाद देखिएको छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा गगन थापाले एउटा स्ट्याटस लेख्नुभयो, म त नेपाल सरकारको अथवा भनौँ जनताको सरकारको नीति तथा कार्यक्रम सुन्न संसदमा उपस्थित भएको, यहाँ त राष्ट्रपतिज्यूबाट महामहिमज्यूको निजी सरकारको कार्यक्रमको पो घोषणा भइरहेको छ। प्रधानमन्त्रीज्यू, नेपाल सरकारको नीति तथा कार्यक्रम सुन्न कहाँ कहिले आउँला? राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा मेरो सरकार भनेर सम्बोधन गरेपछि काङ्ग्रेसले पनि औपचारिक रूपमै प्रश्न उठाएको छ। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट गरेका छन्, सम्माननीय पीएम नेपाल, मेरो देशमा नेपाली जनताले बनाएको नेपाल सरकार छ कि राष्ट्रपतिको सरकार? कुनै बेला श्री 5को सरकार थियो, राजाले मेरो सरकार भनेर सम्बोधन गर्थे। आज राष्ट्रपतिले उही शैलीमा भन्न मिल्ने हाम्रो संविधानको कुन धारामा व्यवस्था छ भनेर यतिखेर विश्वप्रकाश शर्माले पनि ट्विट गरेका छन्। त्यसैगरी पत्रकार रञ्जित तामाङले पनि फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले लेख्छन्, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेकी राष्ट्रपतिले पटक पटक मेरो सरकार भनिरहेकी छिन्। नीति तथा कार्यक्रमको ड्राफ्ट लेख्ने र फाइनल गर्ने तोर्पेहरू चाहिँ को को रहेछ भनेर स्ट्याटस लेखेका छन्। यस्ता थुप्रै सामाजिक सञ्जालहरूमा यतिखेर मेरो सरकार भन्ने शब्दको आलोचना भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई मेरो सरकार भनेको प्रसङ्ग अझै पनि पेचिलो बन्ने प्राय प्राय निश्चित छ, किनभने थुप्रै मिडियाहरूले यसलाई निकै महत्त्वका साथ प्रकाशन पनि प्रारम्भ गरिसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको नीति तथा कार्यक्रम सम्बोधनमा नेपाल सरकार पदोन्नति भएर मेरो सरकार बनेको छ भनेर सेतो पार्टीले लेखेको छ। अघिल्लो वर्षसम्म राष्ट्रपति भण्डारीले गर्ने सम्बोधनमा यो सरकार र नेपाल सरकार भनिएको थियो। पूर्व राष्ट्रपति रामवरण यादवले संसदमा गरेको सम्बोधनमा पनि नेपाल सरकार भनेर सुरु गरिन्थ्यो। यादव आफ्नो सम्बोधनका क्रममा धेरैजसो ठाउँमा कर्ता प्रयोग नगरी यस्तो गरिनेछ भन्थे। कतिपय ठाउँमा उनले वर्तमान सरकार पनि भनेका छन्, तर कुनै पनि ठाउँमा मेरो सरकार भनेनन्। राजतन्त्रकालमा राजाले संसदमा गर्ने सम्बोधनमा सधैँ मेरो सरकार भन्ने गर्थे। गणतन्त्र स्थापनापछि पहिलोपटक राष्ट्र प्रमुखले राजाले जस्तै गरी मेरो सरकार भनेर सम्बोधन गरेपछि यसको टीका टिप्पणी प्रारम्भ भएको छ भनेर सेतो पार्टीमा समाचार प्रकाशित भइसकेको छ। त्यसैगरी काङ्ग्रेसले चाहिँ विरोध गर्यो भनेर रातो पार्टीमा पनि समाचार प्रकाशन भएको छ। नेपालका अन्य थुप्रै चर्चित अनलाइन मिडियाहरूमा पनि यो प्रसङ्गको समाचार आउन थालिसकेका छन्। तपाईँलाई चाहिँ के लाग्छ? यो एउटा विरोधको लागि विरोध मात्रै हो अथवा साँच्चीकै मेरो सरकार भनिनु गलत थियो, सच्याइनुपर्छ अथवा चाहिँ त्यसलाई सुधार गरिनु पर्थ्यो अथवा अरू केही? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरूको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।